Hello everyone, good morning, सेवा नमस्कार, शुभ बिहानी अनि हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु म हजुरहरूको आफ्नै सुकिता भ्लग्स डेली भ्लग्स लिएर। अनि स्वागत छ मेरो भिडियोमा हजुरहरूलाई। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै अनि आज चाहिँ भिडियो सुरु गर्दैछु साथीहरू। मेरो छोरी पनि आइपुगिरहेको छ है। खै गुड मर्निङ एभ्रिवान भनेको।
Good morning, everyone.
अनि यहाँ खाजा माग्दैछ, यहाँ कोही चाहिँ माग्दैछ है माइला काका यसरी। अनि तिमी चाहिँ के गर्दैछौ, पढ्यौ?
Why?
कति धेरै? पढ पढ जाऊ पढ, म माम बनाइदिन्छु अनि खाजा बनाइदिन्छु। म चाहिँ अब माम भुटी खाजा सबै बनाइदिनु लागेको साथ। अहिले चाहिँ अब घाम किचनभित्रै आएको छ, तपाईँहरूकोतिर कस्तो छ? हाम्रो चाहिँ घाम चाहिँ किचनभित्रै आएको छ साथीहरू। अनि म चाहिँ फटाफट मेरो माइला देवरलाई खाजा दिन्छु अनि त्यहाँदेखि म चाहिँ खानाहरू रेडी बनाउँछु साथीहरू। त्यही नै छ है मेरो अब डेली काम त, अरू त के हुनु र है, यस्तो यस्तै छ, त्यही नै हो साथीहरू। अनि गाह्रो छ मलाई भने जस्तो गाह्रो छ। आज के के गर्छु त्यो चाहिँ मेरो अब टाइटलमा थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला है, हेर्दै गर्नु है त साथीहरू। साथीहरू अब आज चाहिँ म यो फुलहरू गोड्नेतिर लाग्छु है त। यहीँ खोर्सानी हेर्नु न पाकेर कि कस्तो मजाले पाकेको छ है, थोरै भए पनि। अस्ति पनि तर मैले यति नै टिपेको थिएँ अनि फेरि पाकेको छ नि। यहाँ फल्दै पनि छ, फुल्दै पनि छ, चिचिला पनि लाग्दैछ है साथीहरू। यो चाहिँ फल्छ कि मजाले फलिराखेको छ कि यो चाहिँ। अनि यहाँको ऊ चाहिँ के भन्छ, यो पुदिना चाहिँ मरिसकेको थियो नि त, खोइ के भएर सबै मऱ्यो कि, यो चाहिँ पोहोर परारको हो नि त, त्यही भएर पनि होला। अनि मैले यहाँ सारेको थिएँ अनि त्यो चाहिँ यहाँ राम्रो भएको छ, हुँदैछ, यहाँ उम्रिँदैछ। अनि यो लट्टे चाहिँ कुखुराहरूलाई दिनु भनेर मैले रोडदेखि ल्याएको अनि दिँदैछु कि यिनीहरूले खान साह्रै माग्छ नि त। अनि यहाँको फुल साथीहरू यो छ नि, यो चाहिँ मैले त्यहाँ पनि मर्नु आँटेको थियो र यहाँ सारिदिएको। अनि यहाँ चाहिँ फुल्दैछ, यो पनि राम्रो फुल्दैछ के। अनि आज चाहिँ म यिनीहरू नै गोडमेल गर्छु। अनि यहाँको यो ऊ पनि फल्नु थाल्दैछ, फुल्दैछ। यी खोर्सानी पनि यसरी नै फुल्दैछ साथीहरू। अनि यहाँ हेर्नु न खोर्सानी एउटा एउटा भए पनि मजाले फलिराखेको छ है, यसरी नै यहाँ फलिराखेको छ। यसरी टिपेर एउटा दुइटा खानु चाहिँ भइराखेको छ हामीलाई। अनि यता फुलको हालतहरू बेहालत भइराखेको छ, थुप्रो भयो नि त, मैले यिनीहरूलाई स्याहार्नु नपाएको पनि म बिजी बिजी छु। अनि त्यही भएर अनि यी यहाँ चाहिँ यस्तरी राम्रो यो जिरानी पनि फुलिरहेको छ है, सानो सानो ठुङ्गा लागे पनि राम्रो फुलिरहेको छ। तर अनि यसको पत्ताहरू निकाल्नु नपाएर कति भइसक्यो नि त साथीहरू। अनि के भन्ने, अनि यो चाहिँ अब प्लान्ट पनि कस्तो राम्रो छ। अनि प्लान्टमा अनि यहाँ हेर्नु न फुलेको है, कस्तो राम्रो फुलेको छ कि, सेतो फुलेको छ, राम्रो छ। तपाईँहरूलाई चाहिँ अब मनपर्छ पर्दैन, मलाई चाहिँ सेतो एकदम मनपर्ने फुल हो, राम्रो। अनि यो यस्तो छ यहाँको यो मेरो चाहिँ अब फुल फुल्ने भन्दा पनि नफुल्ने नै बेसी, मेरो प्लान्टहरू नै बेसी छ के। अनि यहाँ पनि यो के भन्छ यसलाई अब भन्नु पनि आउँदैन, भन्ने बेलामा चाहिँ कागती फुल भन्थ्यौँ है हामी चाहिँ नेपालीमा। यस्तो छ। अनि यो चाहिँ काटेर फाल्नुपर्ने कि साथीहरू, यो चाहिँ तलदेखि चाहिँ बच्चा आइसकेको छ, काट्नु नभ्याएर अनि काटेको छैन। अब म चाहिँ अनि यताकोहरू पनि म सबै अब अलिअलि भिडियो पनि बनाएर देखाउँछु। लास्टै यो चाहिँ राम्रो के, अब लास्ट भन्नु पनि सिकिहालेँ मैले पनि। यस्तो छ यो र अनि यो चाहिँ अहिले राम्रो फुलिरहेको छ। म चाहिँ यिनीहरू गोड्छु अब साथीहरू। म चाहिँ अब यहाँ कामतिर सुरु लागेको है, यिनीहरूलाई काटेर ल्याउनु पर्ने हुन्छ नि त। यस्तो छ है साथीहरू, यहाँ चाहिँ लास्टै म चाहिँ अब यहाँ सार्दै एक्लै गर्दै अब अप्ठ्यारो अप्ठ्यारो हुन्छ नि त नि एक्लै चाहिँ। अनि अब यहाँ मेन कुरा चाहिँ यिनीहरूलाई नै गोड्नुपर्ने हुन्छ कि, किनभने यिनीहरूको थुप्रो भयो नि त पत्ताहरू ननिकालेको। यो चाहिँ अब जहिले निकाल्नु त पर्ने नि साथीहरू, तर के गर्ने र है, त्यस्तै छ हौ, यस्तै छ पारा भनेको जस्तै यस्तै छ पारा। खोइ के हुँदा चाहिँ प्लास्टिक लिएको भए चाहिँ सजिलो हुन्थ्यो, एकैचोटि प्लास्टिकमा बटुल्ने ल्याइनँ। अब यसरी त हावाले उठाउँछ होला, गाह्रो छ हौ साथीहरू, के गर्ने र। एउटा गऱ्यो एउटा बित्तिहाल्ने, अनि एउटा गऱ्यो एउटा बित्तिहाल्ने हुँदो रहेछ के। ल अनि अब यिनीहरूलाई हिजो पानी शुद्ध हिजो लाउनु पाइनँ, अब आज चाहिँ यो गोडिसकेर म चाहिँ पानी पनि लगाइदिइहाल्छु। अनि चाहिँ आनन्द हुन्छ नि त। अब त यहाँ घामले भेट्दैन नि, घामले भेट्दा चाहिँ पानी नलाउनु भन्दो रहेछ नि त, तर अनि अहिले चाहिँ घामले भेट्दैन, यो चाहिँ अब घाम गइसकेको छ। अनि यहाँ मजाले यसरी देख्दाखेरि कति राम्रो फुलेको त कति राम्रो देखिन्छ नि त नि है। अनि अब तपाईँहरू धेरै धेरै फुल रोप्नेहरूलाई त थाहा होला, मलाई त खासै थाहा पनि थिएन, म ल्याउने हो रोपिदिने हो। अब मल पनि मेरोमा जे छ त्यही लाउने हो नि त, म किनेर लिएर केही पनि लाउने होइन है साथीहरू, मेरोमा जे छ त्यही मात्रै म चाहिँ लाउने हो नि त। त्यही हो, पानीहरू चाहिँ लाउने, अनि टाइम टाइममा स्याहार्ने, अब यसो गोडमेल चाहिँ बेला बेला गर्ने, त्यति नै हो कि म केही गर्दिनँ। अनि यो अब जिरानियमहरू त अब सार्ने बेला पनि भएको होला नि त, अब गमला पनि ल्याएको छैन, खोइ अब कहिले सार्ने हो, टाइम पनि खासै के के भएर टाइम नै मिलिराखेको छैन कि साथीहरू। घरमै बसे पनि कहिले अब के हुन्छ कहिले के के हुन्छ, त्यही भएर टाइम मिलेको बेला चाहिँ यो गमलामा लिएर एउटा दुइटा हाँगा सार्नु पनि, यसको त जरा पनि आइसकेको छ बाहिर, यहाँ माटो लिएर चाहिँ पुर्नु पर्ने बेला अवस्था आएछ है। त्यस्तो छ है साथीहरू। म चाहिँ अब यो चाहिँ अलिक खै अब फ्याल्नु कि राख्नु कि के फेरि देख्दिनँ पनि छु यसलाई त, यस्तो गरिदिउँ है। यो फेरि त्यस्तो गर्दा म नदेखिने कि। यो चाहिँ अब के भन्छ, खै हेर्दा चाहिँ राम्रो जस्तो नि लाग्ने नराम्रो जस्तो पनि। यो प्लान्ट चाहिँ बोटै सुकेको सुकेकै गर्ने के, जहिले झिके पनि अनि फेरि सुकिरहेको रहेछ। अनि अब यसलाई पनि म गोडमेल गर्दैछु साथीहरू। के भन्ने र है, यो अरूभन्दा पनि यो माटै नराम्रो हो क्या यहाँको चाहिँ। अब के भन्छ, ढुङ्गा बाहेक केही पनि छैन नि त माटो नै। अनि त्यो के गर्ने अब त्यस्तै छ। अब माटो कहाँदेखि राम्रो ल्याउने है। अनि त्यो ढुङ्गा जस्तो माटो ल्यायो अनि रोप्यो भने केही राम्रो नै हुँदैन कि, सकिँदैन। यहाँ यो धरानको चाहिँ ढुङ्गा भएको माटो मात्रै छ। कुनै कुनै जग्गामा चाहिँ राम्रो होला अब ठाउँमा चाहिँ, तर यहाँ चाहिँ यो हाम्रो वरिपरि चाहिँ सबै ढुङ्गा भएको माटो मात्रै छ। के गर्ने त, ल्याएर गर्नु त नखोज्ने होइन, खोज्ने हो साथीहरू। टाइम भ्याएसम्म एकै सेकेन्ड फुर्सद नगरी नबस्ने हो कि म चाहिँ मान्छे चाहिँ त्यस्तो हो कि फेरि सकिन्जेल र भ्याइन्जेलसम्म चाहिँ सबै गर्नु खोज्ने, तर केही पनि नहुने, न यता हिँड्ने न उता हिँड्ने के। अब सबैमा अब त्यसमा मात्रै निरन्तर टाइम दिनै नसक्ने त नि म चाहिँ, नभ्याउने के नसक्ने भन्दा पनि। अब यो डेली डेली यो फुलहरू यसरी एउटा दुईवटा पत्ता डेली निकाल्नु पाएको भए त राम्रो हुन्थ्यो होला नि। अनि मान्छेको शरीर हो फेरि अब कहिले थाकिन्छ है, त्यही भएर पनि हो साथीहरू। अब मान्छेको जिन्दगी के हो के होइन, घरि कहाँ पुग्नुपर्छ, घरि कामले अनि घरि घरि अब गर्छु है भन्दा अब साथीभाइसँग बात मारिन्छ, बिर्सी गइन्छ कि, त्यस्तै हुँदैछ कि मेरो चाहिँ कामहरू पनि। अनि फेरि अब के भन्छ यता युट्युबै भएर कि एकदम युट्युबतिर लागेपछि चाहिँ अनि अलिक झन् टाइम पनि नपाएको अवस्था। अब चाहिँ अलिक फुर्सद हुँदैछ, म बिस्तारै बिस्तारै सबैको हेरचाह गर्नेवाला छु अब है। अनि तर म चाहिँ अब राम्रो ध्यान दिएर यो गार्डन नै यहीदेखि नै ल्याउने कि एउटा पनि म फुल रोपेको छुइनँ, म त मागेर ल्याउने हो, त्यही हो बटुल्ने हो, अनि यसो रोपिदिने गाडिदिने भए हुन्छ नभए हुँदैन भन्ने खालको मान्छे हो नि त म। अब राम्रै गर्नुपर्छ, म राम्रै बटुल्छु भनेर त मैले गरेको छुइनँ। अब हावा आउनु थाल्यो साथीहरू, म चाहिँ पहिला प्लास्टिक लिएर आउँछु है त। पऱ्यो, म चाहिँ कार्टुन लिएर आएँ साथीहरू, कार्टुन रहेछ, यसमा हालेर चाहिँ एकैचोटि अब हावाले नउडोस् नउडाओस् भन्नको लागि हो साथीहरू। अब यो भयो भने चाहिँ हावाले उडाउँदैन नि त है।
अनि अब यहीँ खुल्लायो भने कि नत्र हावाले उडाएर फेरि फोहोर। यो चाहिँ खै के भएको यस्तो सेतो न सेतो भएको छ, के लाउनु पर्ने हो, अत्तो पत्तो छैन। फुलहरूको पनि, फुलभन्दा पनि यो प्लान्टहरूको पनि यस्तै छ। अब मेरो भिडियो चाहिँ कहिले पकाएको, कहिले खाएको, मुकबाङ गरेको, कहिले बजार गएको, कहिले के गरेको, जे छ त्यही साथीहरू। म अब यस्तै, अब कुनैले चाहिँ मुकबाङ भिडियो मात्रै, कुनै चाहिँ पकाउने भिडियो मात्रै ल्याउँछ नि त, तर मेरो चाहिँ रेसिपीवाला मात्रै ल्याउँछ नि त भिडियो। मेरो चाहिँ जेपिटी भिडियो हो कि यो, यस्तो गर्छु भन्ने नै छैन नि त। मसँग त्यस्तो एउटा मात्रै गर्ने चाहिँ अब टाइम के भन्ने नै छैन कि साथीहरू। अब त्यसमै मात्रै ध्यान दिनु पनि मैले सकिराखेको छुइनँ नि त, मेरो अवस्था एकदम स्थिति नाजुक भएको कारणले गर्दा। त्यही भएर साथीहरू जे छ त्यही भिडियो लगाउँछु, हेरिदिएर माया गरिदिनु होला है। यस्तो भयो है, यस्तो यसलाई पनि मैले मर्मत गरेको नि अब के भन्नु है। अब यिनीहरू चाहिँ भयो, अब त्यो पनि मैले काटिसकेँ, त्यो एउटा त मर्छ नि होला प्लान्ट त। यस्तै छ साथीहरू नि। अब म पानी लिन जान्छु अनि पानी लिएर लाउँछु है। यहाँ पानी चाहिँ मैले अघि रेडी बनाइसकेको नि त, त्यही भएर अब चाहिँ पानी लाउनु पर्ने हुन्छ। पानी चाहिँ सबैमा चाहिँ नलाउँदा नि हुन्छ साथीहरू। यो जुन जुन भागमा अब चिसो छ नि त, छैन फुको छ नि त, त्यसमा मात्रै लाउँदा पनि हुन्छ कि पानी चाहिँ। अब चिसो भएकोमा चाहिँ नलाउँदा पनि हुन्छ। ए कति मजाले सेतो फुल फुलिराखेको छ हेर्नु नि, सेतो फुल है कति राम्रो। अनि अब यिनीहरू चाहिँ यिनीहरूमा चाहिँ यो जिरानिम कि सिरानिममा चाहिँ धेरै लाउनु पानी पर्दैन रहेछ साथीहरू, अलिअलि लायो भने हुन्छ, पानीमा त मरिजान्छ हुँदैन त तिनीहरू। लु हेर्दै गर्नु होला है त साथीहरू। म चाहिँ माथि मेरो लसुन बारीमा आइसकेको छु है, माथि छतमा आइपुगेँ। अनि यहाँ चाहिँ यी अब हेर्नु नि सोप छरेको थिएँ यी साथीहरू, हेर्नु नि सोप चाहिँ एउटा एउटा मसिनो छ यी, यो खालि त्यो उ के जति फुल र ऊ मात्रै उम्रिँदै रहेछ कि के भन्छ उसको नाम पनि आउँदैन भन्ने बेला त कोदो मात्रै पो उम्रिँदै रहेछ। लु अब यिनीहरूको त काम छैन, मलाई त यो कोदो यति रोपेर के गर्ने है, यो फुल पनि यो ज्यादा के गर्नु, त्यो मात्रै सबै सबै उम्रिँदै रहेछ नि यहाँ चाहिँ। अनि सोप त हेर्नु न एउटा एउटा हराइगएको रहेछ साथीहरू। त्यही नै हो, म चाहिँ अब जे गर्दैछु त्यही नै देखाउँदैछु। अब आज चाहिँ अनि यता माथि पनि आएको बेला नि देखाइहालेको नि त नि, यस्तो छ है। अनि लसुन चाहिँ अब पत्ता खाने बेला हुनु आँटेछ साथीहरू। लसुन त यहाँको चाहिँ अनि अब मुनि पानी छिर्ने बनाइन छु, छेड पार्नु पर्ने रहेछ। अनि यस्तो भइराखेको छ। अनि यताको अवस्था यस्तो छ। अनि यहाँ धनियाँ छरेकोमा धनियाँ पनि एउटा एउटै यहाँ आउँदैछ साथीहरू। अनि धनियाँमा पनि त्यही हो, झार मात्रै अगाडि आउँछ नि त नि होइन, जेमा पनि। यो त म त उम्रिन्छ कि उम्रिँदैन भन्दै थिएँ, तर उम्रिन्छ उम्रिँदैछ एउटा एउटा है। यो चाहिँ के भन्ने र। अनि यता पनि यस्तै छ है, एउटा एउटा मात्रै सोप चाहिँ साथीहरू। तर यो पनि ठुलो भएपछि त पछि एक दुई छाक त हुन्छ, यसो के केसँग मिसाएर खानु है। यस्तो छ है आजको अवस्था। अनि अहिले चाहिँ अब 4 बज्नु आँटिरहेको छ नि त, तर पुरा घाम चाहिँ टनटन छ कि साथीहरू। मेरो घरबाट देखिने नजराहरू हेर्नु न है, कस्तो राम्रो फुलिरहेछ भने त। अहिले त नि अब बेलुका छ, बेलुका भन्दा पनि दिउँसो छ नि त। अनि उहाँ कति मजाले आज त भेरेटार पनि खुलिराखेको छ। अनि अब देख्नु सक्नुहुन्न होला यहाँदेखि त, तर अनि यसरी देखिन्छ, यसरी सबै देखिराखेको छ कि पहाडको भ्यूहरू पनि राम्रो राम्रो देखिराखेको छ भन्दै साथीहरू मेरो भिडियो पनि अब चाहिँ खै के भन्ने यहीँ बन्द गर्छु है म चाहिँ, किनभने अब मेरो छोरी पनि आइसकेको छ नि त, त्यही भएर अब आउने बेला भयो। अनि त्यही भएर आजको दिनलाई चाहिँ बाई बाई साथीहरू, शुभ दिन है त।